जेनजीको नाममा भएको अराजकता र हिंसात्मक गतिविधिले देशको जनजीवन नै अस्तव्यस्त बनेको छ। मंगलबारको प्रदर्शन उग्र भन्दा देशभर ठूलो जनधनको क्षति भयो। आन्दोलन चर्किएसँगै सत्ता संरचना उथलपुथल भएको छ। मुलुकको सुरक्षा जिम्मेवारी नेपाली सेनाले लिएको छ। मंगलबार जेनजी प्रदर्शनकारीले राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कब्जा गर्दै आगजनी गरे। ती घटनापछि उक्त स्थान अहिले भग्नावशेषमा परिणत भएका छन्। दोस्रो दिनको आन्दोलनका कारण सरकारी ठूला संरचना मात्र होइन, सयौं संख्यामा निजी व्यवसाय, उद्योग, होटल, व्यापारिक घराना, व्यावसायिक प्रतिष्ठान लगायतमा तोडफोड, लुटपाट र आगजनी भयो। क्षतिको यकिन विवरण आउन नसके पनि अरबौंको क्षति भएको अनुमान लगाउन सकिन्छ। तत्काल देखिने भौतिक नोक्सान भन्दा पर गएर हेर्ने हो भने यस आन्दोलनले लगानीको माहौल, व्यावसायिक वातावरण, उत्पादन र रोजगारी, राजस्व संकलन, वैदेशिक व्यापार, पर्यटनदेखि लिएर दीर्घकालीन नीतिगत स्थायित्वमा समेत प्रभाव पारेको छ। नेपालमा हुने अधिकांश आन्दोलनमा उद्योगी र व्यवसायीहरू आन्दोलनकारीको निशानामा पर्दै आएका छन्। जेनजी आन्दोलनमा पनि उद्योगी र व्यवसायी निशानामा परे। आन्दोलनकारीले मंगलबार तारे होटल हिल्टन, चन्द्रगिरी स्थित केबल कार, नवलपरासी स्थित मौलाकालीका केबल कार, युलेन्स स्कुल कलेजमा आगजनीबाट सुरु भएको उद्योग तथा व्यवसायमाथि आन्दोलनकारीको निशाना बुधबारसम्म पनि कायम रहेको छ। मुलुकभर बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूमा पनि तोडफोड, आगजनी र लुटपाट भएका छन्। भाटभटेनी सुपरमार्केट स्टोर, उपत्यकाका विभिन्न स्थान लगायत पोखरा, चितवन, इटहरीका स्टोर, सिजी कारखाना, सिजी मोटर्स र सिजी इलेक्ट्रोनिक्समा पनि तोडफोड र आगजनी भएका छन्। यति मात्र होइन, अर्बपति उद्योगी विनोद चौधरी, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा लगायतका निजी आवासमा पनि तोडफोड, लुटपाट र आगजनी भयो। आन्दोलनकारीले उपत्यका बाहिरका विभिन्न शहरमा पनि उद्योग, व्यवसाय, सरकारी तथा निजी सम्पत्तिमा आगजनी गरिरहेका छन्। निजी क्षेत्रको भौतिक संरचना, धन सम्पत्तिमा मात्र क्षति पुगेको छैन, निजी क्षेत्रको मनोबल नै ढलेको बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
अब हामी त 10 वर्ष पछाडि धकेलिसकेको अवस्था छ हेर्नु है। के भन्छ, ल एन्ड अर्डरको कुरा नि, लुटपाटको कुरा अब कहाँ केही पनि छैन अब त होइन। यो अवस्थामा छ। हामीले भन्नुको त उद्योग सञ्चालनको कुरा, अर्थतन्त्रको कुरा सोच्नलाई नै अब फरक तरिकाले सोच्नु भने हामी जेरोबाट सुरु गर्नुपर्ने अवस्था छ हेर्नु होइन। लुटपाट गरिरहेको अवस्था छ। यदि जति टाइम लाग्छ यो हाम्रो अन्तरिम सरकार बन्नको लागि, त्यति हामी जति ढिलो हुन्छ त्यति दुःख पाउँदैछ अब होइन। अनि यो अवस्थामा त हामी के भन्ने, अर्थतन्त्र भन्ने कुरा त पहिला बाँच्नु पर्यो होला है, अनि मात्र अर्थतन्त्रको कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर।
हामी सबै कुराबाट क्या ओभरअल हाम्रा भौतिक संरचनादेखि अब अर्थतन्त्र नै कसरी चल्छ भन्ने कुरा नि हामी नयाँ किराबाट जानुपर्ने हुन्छ हेर्नु होइन। केही समयको लागि त एग्रिगेट डिमान्ड त बढ्ला, तर अब त्यसको इन्कमको कुराहरूदेखि लिएर अनि जुन हुन्छ नि रोजगारीका कुराहरूदेखि लिएर सबै कुराहरूमा अब ठुलो इम्प्याक्ट हुँदैछ क्या हेर्नु वास्तवमा। निजी क्षेत्र त बिचरा केही गर्न सक्ने अवस्थै छैन होइन। वास्तवमा हाम्रो के हुन्छ भन्दाखेरि गभर्मेन्टको पोलिसीले प्रोटेक्सन गर्नुन्जेल उहाँहरूले गर्ने हो अहिले कुरा त वास्तवमा। उहाँहरूलाई प्रोटेक्सन गर्ने खालको न कुनै रुल्स रेगुलेसन सिस्टम केही छ होइन, अब केही पनि छैन यस्तो अवस्थामा हेर्नुहोस्। अनि त्यो भएको हुनाले गर्दा अब केही चल्न थाल्यो बजार, भोलिदेखि सायद भोलिदेखि अहिले एयरपोर्ट पनि खुल्यो अरे, भोलिदेखि डोमेस्टिक फ्लाइट सुरु हुने भन्ने कुरामा सुनिरहेको थिएँ मैले। अब चाँडोभन्दा चाँडो नर्मल होस् अनि मात्रै बोल्ने अवस्था हुन्छ कि हामी यसमा होइन भने के हुन्छ भने नर्मलै भइदिएन भनेदेखि अथवा सामान्यकरण हुन्छ नि, सामान्य हुनै पऱ्यो क्या हाम्रो जनजीवन पहिला कुरा चाहिँ होइन, कसरी सामान्य हुन्छ।
हजुर।
र अब त अहिले त सबै कुरा आर्मीसँगको उसमा छ होइन, निजी क्षेत्र कन्फिडेन्स हुने अवस्था छैन खासै। र किन छैन भन्नु भने अर्को अल्टरनेटिभ मान्छेहरू पनि आइदिएन क्या अब यहाँ चाहिँ त्यो अब गाह्रो भएको कि जस्तो तपाईँलाई आन्दोलन त भयो होइन, सफल पनि भयो सिद्धियो, तर अब यो हामी चलाउँछौँ भन्ने अल्टरनेटिभ पोलिटिकल पार्टी हुनुपर्छ नि कुनै, अथवा अल्टरनेटिभ युथहरूको कुनै ग्रुप हुनुपर्छ नि होइन, त्यो केही पनि देखिएन क्या अब यहाँनिर चाहिँ शून्यतामा आयो कि के भन्छ देशको अवस्था नै कि। यो भइसकेपछि अब हामीले हप्ता 10 दिनसम्म नहेरिकन खासै प्रेडिक्सन गर्न नमिल्ने अवस्था जस्तो लाग्छ क्या मलाई चाहिँ।
जेनजी आन्दोलन एक पुस्ताको आक्रोशको विस्फोट हो, जसको मूल जरा राजनीतिक असन्तुष्टि, भ्रष्टाचार विरुद्धको आक्रोश र भविष्यप्रतिको निराशामा छ। तर यसको प्रत्यक्ष र अप्रत्यक्ष असर भने देशको अर्थतन्त्रमा व्यापक रूपमा भएको छ।